नमस्कार मित्रवर्गहरू, जन्म कुण्डलीमा माङ्गलिक योग कसरी बन्दछ त, कुन आधारमा कसरी हामीले माङ्गलिक योग छ भनेर विशेष गरेर विचार गर्न सक्दछौँ त, म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। जुन माङ्गलिक योग जुन अथवा पुरुष या स्त्री दुईटै कुण्डलीमा रहने गर्दछ, जब जुनसुकै कुण्डलीमा पनि अथवा लग्न कुण्डलीमा अन्य भाव कुण्डली अलग भए तापनि लग्न कुण्डलीमा जब जुन व्यक्तिको लग्न भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा र द्वादश भावमा यदि मंगल ग्रह गएर बसेको छ भने त्यो जन्म कुण्डलीलाई माङ्गलिक कुण्डली भनेर भन्न सकिन्छ। र यसलाई विशेष गरेर विवाह गर्दाखेरि विशेष गरेर यसको हेरिने गर्दछ, किनकि हाम्रो दाम्पत्य जीवन भनेको छोटो समयको लागि होइन, सधैँको लागि हो। सधैँ खुसी जीवन बिताउन चाहन्छन् र आफ्नो जीवनलाई सुखी अनि समृद्धि गर्न चाहन्छन्। र यिनीहरूको कुण्डलीहरूमा यस्तो छ भने हेराएर अनि चिनालाई राम्रोसँग विश्लेषण गरेर र उस्तै कुण्डलीलाई मिलाएर मात्र विवाह गर्दाखेरि दाम्पत्य सुख प्राप्ति हुने गर्दछ।